हेलो गाइज, नमस्ते। म तपाईहरुकै जेएम। म आज तपाईहरुलाई म बसेको ठाउँ बारिसदेखि मेरो नजिकै पर्ने समुद्र गुरपिनार समुद्र जाँदैछु। त्यहाँसम्मको यात्रा तपाईहरुलाई यो भिडियोमा देखाउनेछु। के कस्तो हुन्छ भिडियो लास्टसम्म हेरिदिनु होला। म अहिले यो पार्क हुँदै समुद्र गइरहेको छु। हेर्नु, तपाईहरुले पछाडि हेर्न सक्नुहुन्छ फुलहरू कस्तो रमाइलोसँग फुलिरहेछन्। कस्तो रमाइलो छ, मनमोहक बनाउने दृश्य छ यो। कस्तो मजाले पार्कमा यसरी फुलहरू फुलिरहेको छ। फुलेका फुलहरू सँगसँगै यहाँ मसँग जानुहुने दाईहरू यसरी अगाडि बढ्दै हुनुहुन्छ। अगाडि उभिएर बसिरहनु भएको थियो, म चाहिँ ढिलो आएको। पार्कमा यसरी बच्चाहरूको लागि खेल्ने ठाउँ पनि बनाइदिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, दाई हुनुहुन्छ अगाडि।
हेलो हेलो,
रेवन भाइ, मसँग रेवन भाइ पनि छ मेरो। यसरी पार्कमा खेल्ने ठाउँहरू बच्चाहरूलाई चोटपटक नलागोस् भन्ने हिसाबले राम्रोसँग व्यवस्थित तरिकाले यो ठाउँ बनाइदिएको छ। यो पार्कका रुखहरू हरियाली देख्न सक्नुहुन्छ चारैतिर। यो पार्कको ठ्याक्कै माथिपट्टि घरहरू छ। म यो बाटो हुँदै आज गुरपिनार जाँदैछु। फेरि देख्न सक्नुहुन्छ पार्कमै हामी हिँड्ने बाटोको सँगसँगै यसरी सेतो गुलाबको फुलहरू फुलिरहेको छ। यसरी वारिपारी बिचमा यो नाला भनौँ कि खोला भनौँ, बिचमा खोला बगिरहेको छ। त्यसको वारिपारी चाहिँ यसरी मजाले फुलहरू फुलिरहेको छ। सायद मेयर बालेन शाहको चाहना पनि यस्तै थियो होला, यस्तै बनाउने। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो मनमोहक दृश्य छ। पार्क हुँदै हुँदै म बाटोमा आइपुगेको छु। यो देख्न सक्नुहुन्छ टक्क अगाडि बाटो हुँदै दुईजना दाईहरू फेरि थपिनु भएको छ। हामी पाँचजना भएर समुद्र जाँदैछौँ। यो हाम्रो यात्रा जारी नै छ। दाईहरू अगाडि अगाडि, म भिडियो बनाउँदै पछाडि पछाडि हिँडिरहेको छु। बाटोमा हिँडिरहेको गाडीहरू, यो बाटो हुँदै हामी समुद्रसम्म पुग्छौँ। यो बाटो हुँदै हामी समुद्रसम्म पुग्नु छ। गर्मी भइसक्यो हिँड्दा हिँड्दै। यो बाटो चारतिर जाने बाटो छ, हामीले चाहिँ सिधा जानुपर्ने छ। दाईहरू अगाडि अगाडि हुनुहुन्छ। लगभग हामी समुद्र पुगिसक्यौँ भनौँ न। माथि बाटोमा छौँ, अब तल झर्ने तयारीमा तल झर्न लागिरहेका छौँ। माथिबाटै तपाईँहरूलाई समुद्रको नजारा देखाउँदैछु। ल गाइज, फाइनल्ली समुद्रमा पुगिसकेको छु म। देख्न सक्नुहुन्छ मेरो पछाडि समुद्र र यहाँ समुद्रमा सबै मानिसहरू हिँड्दैछन्। अब समुद्रमा के कस्तो हुन्छ सबै जानकारी तपाईँहरूलाई दिने नै छु। साथमा बन्दै गर्नुहोला, भिडियो लाइक कमेन्ट सेयर गर्दै गर्नुहोला।
यसरी हेर्न सक्नुहुन्छ मेरो पछाडि यसरी समुद्र छ, सबै मान्छेहरू छन्। म हिँड्दैछु समुद्रमा। म यो भिडियो बनाइरहेको कारणले लास्टमा छु। सब दाईहरू उहाँ अगाडि उभिएर हेर्दै हुनुहुन्छ, यसरी दाईहरू हुनुहुन्छ। म चाहिँ हिँड्दैछु, दाईहरू भएको ठाउँ पुग्दैछु। दाईहरूलाई कस्तो लागिरहेको छ म दाईहरूसँग प्रतिक्रिया लिने नै छु। उहाँ यसरी गएर नुहाउँदैछ दाईहरू, यहाँ कोही यसरी नुहाइरहेका छन्, कोही भने यसरी टक्क यसरी बसिरहेको छन्। सबै भ्यूहरू देख्न सक्नुहुन्छ। माहौल मौसम सफा र राम्रो छ। रेभन भाइ के छ, कस्तो लागिरह? यहाँ दाईहरू फोटोसुटमा बिजी। कस्तो छ प्रकाश दाई, कस्तो लागिरह? यहाँ के को मूर्ति बनाएको रहेछ, अब स्ट्याचु बनाइरहेको छ, हेरौँ के को हो। यसरी यहाँ बसिरहनु भएको छ सबै। रमेश दाई फोनमा बिजी हुनुहुन्छ। के छ रमेश दाई, कस्तो लागिरह समुद्रमा आएर?
एकदम रमाइलो लागिरहेछ, तर आउँदाखेरि मात्रै अलिकति तनाव लाग्यो।
अब त्यही हो दाई, दुःख धेरै लाग्यो। उहाँ गाई त्यहाँ हेर्न सक्नुहुन्छ, हामी त्यो माथि देखिरहेको घरबाट यहाँसम्म लगभग 1 घन्टा लाग्यो हामीलाई यहाँ पुग्नलाई। टोटल हामी 3 घन्टा जति हिँडेर यहाँ पुगेको छौँ। यहाँ अब समुद्रको ट्याक्क साइडमै एउटा यो जलपरी हो होइन, सरी के को यो मूर्ति बनिरहेको रहेछ यो, देख्न सक्नुहुन्छ। मछुवारा होस्, हातमा माछा लिएको यसरी यो छ। यहाँ दाइ भिडियो सुटमा बिजी हुनुहुन्छ। पानी सफा छ, मौसम राम्रो छ, हेर्न सक्नुहुन्छ। समुद्रमा माहौल छुट्टै छ, चिसो हावा चलिरहेको छ, मन आनन्दित भइरहेको छ। धेरै पछि कामबाट फुर्सद निकालेर घुम्न आइएको छ। यसरी देख्न सक्नुहुन्छ पारी घरहरू। सकिँदैछौँ गाइज हामी अब यो भिडियोलाई यहीँ टुङ्ग्याउँदछु। यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।